हार्दिक नमन सम्पूर्णमा। आज म लाइभ आएको छु। यहाँहरू सम्पूर्ण जोडिनुहोला। कार्यक्रम एक दुईवटा रचना वाचन, आफ्ना एक दुईवटा तपाईँहरूका विशेष रचनाहरू वाचन गर्नेछौँ हामी कार्यक्रममा जोडिएर। भयो बेग्लै सजा हुँदा म सहरमा, भयो बेग्लै सजा हुँदा म सहरमा, भएन विचलित खुदा म सहरमा, भएन विचलित खुदा म सहरमा, को हुन् ती डराए नजरमा नआए, को हुन् ती डराए नजरमा नआए, खुट्टाले जमिन यो छुँदा म सहरमा, खुट्टाले जमिन यो छुँदा म सहरमा, भयो बेग्लै सजा हुँदा म सहरमा, भयो बेग्लै सजा हुँदा म सहरमा, भएन विचलित खुदा म सहरमा, भएन विचलित खुदा म सहरमा। धेरै धेरै धन्यवाद। यहाँहरू उपस्थित हुनुभएको छ। निर्मला शर्माज्यू हार्दिक नमन भन्नुभएको छ, यहाँलाई हार्दिक नमन, भव्य स्वागत गर्दछु। सन्तोषी दुलालज्यू उपस्थित हुनुभएको छ, हार्दिक नमन सम्पूर्णमा जय साहित्य भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन व्यक्त गर्दछु र कार्यक्रममा भव्य स्वागत गर्दछु। हामी यस्तै साहित्य भलाकुसारीको क्रममा उपस्थित भएको छु। यहाँहरूले पनि जोडिएर आफ्नो रचना वाचन गर्न सक्नुहुनेछ। यो समय त होइन सबैले जोडिने, फेरि पनि साहित्यमा जोडिएर आफ्नो
हार्दिक नमन। हजुर,
हार्दिक नमन व्यक्त गर्दछु। यहाँलाई पनि भव्य स्वागत गर्दछु। बर्दियाबाट उपस्थित हुनुभयो,
धेरै धेरै धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
एकदमै ठिकै छ। हजुरहरूको माया आशीर्वाद सदैव पाएकी छु, ठिक छ।
धेरै धेरै
मुक्ति पोखरेलज्यूलाई पनि देखेकी छु मैले यति बेला। सन्तोषी दुलालजी हुनुहुन्छ, सबैलाई हार्दिक नमन, स्वागत छ कार्यक्रममा।
यो समय त होइन खासै, हामी फेरि पनि साहित्यको रहर गरेर उपस्थित भएका छौँ। यहाँहरू समय भएसम्म र यहाँहरूले जोडिन सक्नेसम्म यहाँ जोडिन सक्नुहुनेछ। र
अवश्य पनि जोडिनुहुन्छ, मुक्ति पोखरेलज्यू पनि जोडिनुहुनेछ। जोड्नुहोला, सम्भव भयो भने उहाँ पनि जोडिनु होला।
यहाँ धन्यवाद भन्नुभएको छ। मुक्ति पोखरेलजी उपस्थित हुनुभएको छ, यहाँलाई हार्दिक नमन गर्दछु, भव्य स्वागत पनि गर्दछु। सकिन्छ भने जोडिएर आफ्नो मिठो कविता सुनाउन पनि हार्दिक अनुरोध गरेँ मैले। र अहिले भने निर्मला शर्माजी उपस्थित हुनुभएको छ बर्दियादेखि, यहाँलाई मैले भव्य स्वागत र हार्दिक नमनको साथै म यहाँको मिठो एउटा रचना सुन्न अनुरोध गर्दछु।
हुन्छ, अवश्य हजुरले जोडिदिनु भयो र यो युवा प्रहरमा पनि एउटा मिठो साहित्यिक कार्यक्रम लिएर आउनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। हामी सन्ध्याकालीन प्रहरमा छौँ यति बेला, साँझ पर्दैछ। आज हजुरलाई आभार व्यक्त गर्दै एउटा कविता राखेँ मैले साधु र विकृत छन्दमा लेख्ने कोसिस छु। मुक्ति पोखरेलज्यू सुन्दै हुनुहुन्छ, अवश्य सल्लाह सुझाव दिनुहुनेछ र अब वाचन गर्दैछु। शीर्षक रहेको छ फर्केर जाऊ तिमी। म कविता वाचन गर्दैछु। आफै यो दिलमा बसेर सहजै जान्छौ भने के भनौँ, खोसेर मन यो तुफान सरी तुफान जसरी लान्छौ भने के भनौँ। साँचो हर याद यो मगजमा राख्ने छु ताजा सधैँ, हाँसेरै सहजै तिनै प्रहरमा बाँच्ने छ चाह झै। डुब्ने गर्दछु यादमा हर घडी, भन्दै हमेसा दुखी, आधा भो दिन रात यो अधरमा खोज्दैछु नौलो खुसी। चाहे मनका बहाव सरिता भन्दा अनौठो हुने, राखे यो मनमा पार ममता चोखा परेली धुने। देखायो सपना भुलेर मनयो जान्छौ भने के भनौँ, लेखे यो दिलमा निशान मधुरो छाड्छौ भने के भनौँ। त्यागे थिए सब थोक यो भुवनमा मानेर आफ्नो अघि, सारा कष्ट भुलाउने छेनी कमाई होला र के औषधि। मेरा स्वप्न सबै छिनेर सजिलै आफै हरायो कहाँ, जाने मार्ग भए विशाल भवमा खोज्थे हरायो जहाँ। भुल्नै पर्छ यहाँ अनेक सपना त्यागेर जाने सँग, जे जे छन् अधुरा प्रहार सहजै खोसेर लाने सँग। तिम्रो याद कतै नहोस् बरु सम्झिन्न भन्दैछु म, जाऊ दूर अझै चिरेर मन यो सम्झेर बिर्सिन्छु म। साँचो प्रेम भनी परे अभरमा भइगयो नआऊ तिमी, तिम्रो चाह बुझे परे कहरमा बिर्सेर जाऊ तिमी। साँचो प्रेम भनी परे अभरमा भइगयो नआऊ तिमी, तिम्रो चाह बुझे परे कहरमा बिर्सेर जाऊ तिमी, बिर्सेर जाऊ तिमी। धन्यवाद।
जाऊ तिमी, क्या बात, मिठो, धेरै मिठो प्रेमल एउटा कविता वाचन गर्नुभयो, धेरै धेरै धन्यवाद छ। मुक्ति गुरुज्यूलाई
मुक्ति पोखरेलज्यू जोडौँ भन्दै हुनुहुन्छ, उहाँलाई जोड्नु होला।
मैले एडिटिङ गरिरहेको छु, उहाँ कल आए नआएको पनि जानकारी दिनुहुनेछ। जोडिसक्नु भएको छ, हार्दिक नमन, स्वागत गरेको उसलाई।
म पनि आएँ त निर्मला बहिनी।
आराम हुनुहुन्छ?
साँझमा एकदम गाह्रो हुन्छ हजुरलाई र दिउँसोमा हामीले आज यसरी सुरेश पाण्डे सर आज एकछिन लाइन बस्न पर्यो मेरो मोबाइलबाट भन्दै हुनुहुन्थ्यो, अनि एकछिन हामी जोडिएको र हजुर जोडिनु भएको छ, धेरै धन्यवाद। हुन्छ,
होइन, जोडिनु जोडियो, तर यो फेरि कस्तो, यो म बाहेक कसैलाई पनि देख्दिनँ म।
यस्तै छ प्रविधि, यस्तै हो।
ल एउटा कविता सुनाउनु पर्यो म पनि, भोबो रुन्न भन्ने शीर्षकको
हजुरको कुमार थापा थापाज्यू उपस्थित हुनुभएको छ, सकेसम्म उहाँलाई पनि म दिनेछु उहाँको गजल।
आमाको। हजुर, अब यो आमाको विषयमा लेखेको कुरो हो, यो भोबो रुन्न। हे आमा, यसरी, हे आमा किन खै कतातिर गयौ देखिन्न छाया पनि, रित्ता बर्तन देख्छु भन्छ कसले भोकै छ छोरो भनी। को भन्ला अब झट्ट आऊ घरमा खाना तयारी भयो। को देख्ला दिन रात उष्ण र चिसो सर्वस्व मेरो गयो। हुन्थे नेत्र चिसा तथापि जहिले छोप्थ्यौ नदेख्ने गरी। राख्थ्यौ टन्न भँडा र माथि जहरू चोटा र कोठाभरि। देखिन्छन् घर गोठ खाली अहिले रित्तो भयो आँगन। देखिन्नौ किन आज केही नभनी बस्छौ कहाँ लौ भन। तिम्रै निम्ति भनेर कन्चु कचुरा सारी किनेको थियो। तिम्रै निम्ति भनेर कङ्कणहरू सौभाग्य साथै थियो। एकैपल्ट परेन लाउन कठै साँचेर के नै भयो। खाली हात गयौ रह्यो सब यही खोइ साथमा के गयो। राखेका रुपियाँ थिए जतनले चाहिन्छ भन्दै थियौ। केही गर्न नभ्याउँदै शिवहरे आफै स्वयं अल्झियौ। इच्छा पूर्ण भएन भित्र मनमा बाँकी थियो के कति। खोज्थ्यौ बोल्न फुटेन वाक्य तर तो अर्को गलैमा बसी। भो भो रुन्न भयो मरुन्न अब लौ रोएर के हुन्छ र। भो भो खोज्दिन फाँट गाउँ घरमा खोजेर के मिल्छ र। फिर्ने आशा रहेन यो घर त्यसै खाली भयो रित्तियो। माताको ममता थियो अघि ममा तो मात्र बाँकी रह्यो। माताको ममता थियो अघि ममा तो मात्र बाँकी रह्यो। हस्
कति मिठो छन्दमा कलम चलाउनुहुन्छ। यहाँले धेरै छन्दका कविताहरू सुन्ने अवसर पनि प्राप्त गर्नुभएको छ। धेरै कार्यक्रमहरू हामीले सुनिँदै आएका छौँ। मिठो लेख्नुहुन्छ, मिठो वाचन गर्नुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि यो अवसर प्राप्त गर्नुभयो गुरु, हार्दिक आभार व्यक्त गर्दछु।
हस् हस्, जोडिदिनु भयो, आभारी भएँ। यहाँ नवराज भट्ट सर पनि देख्दैछु।
नमस्कार।
हजुर नमस्कार।
आज कहाँबाट भेट भयो फेरि भने कि?
हजुर हजुर नमस्कार। ल अब म
नमस्कार सर।
नमराज उपस्थित हुनुभएको छ।
पनि बिदा हुन्छु। अरू को को हुनुहुन्छ मैले देखेको छैन, म मलाई मात्रै देख्छु। ल ल तपाईँहरू बस्नुहोस् ल, म बाहिर शुभ दिन।
यति मिठो अवसर प्राप्त गर्नुभयो, आगामी दिनहरूमा पनि यहाँका मिठा अवसर कविताहरू हामीले सुन्न पाउने अवसर प्राप्त गर्नेछौँ भन्दै अहिले भने नवराज भट्टजी उपस्थित हुनुभएको छ। हार्दिक नमन, भव्य स्वागत गरेँ यहाँलाई।
नमस्ते पाण्डेजी। अब म एउटा प्रेमिल गजल सुनाउँछु है, भर्खर भर्खरै लेखेको हो।
अवश्य।
मैले
सत्यराज सर उपस्थित हुनुभएको छ।
म नवराज भट्ट कञ्चनपुरबाट। सुनिया छ? सुनिया छ कि छैन?
सुनिएको छ सर, हजुरको आवाज प्रष्ट आएको छ, अगाडि बढ्नु।
ल है त। यो अहिले निर्मलाजीले त्यो लिङ्क पठाएर रहेछ आज लाइभ हुनुहुन्छ भनेर, मलाई थाहा पनि थिएन।
जाओ सर।
अनि ल त म निर्मलाजीलाई पनि धन्यवाद छ, खबर गरिदिनु भयो। ल मैले यसरी सुनाएँ।
हस् हस्।
नजर पढ, यो मुत्कारी मुसम्मन सालिमको गजल हो, यो भरमा छ यो प्रेमिल गजल यसरी सुनाएँ।
जाओ।
नजर पढ्नलाई तिमी पास आयो, नजर पढ्नलाई तिमी पास आयो, वतनभित्र मेरो जवानी लुकायो, वतनभित्र मेरो जवानी लुकायो, नजर पढ्नलाई तिमी पास आयो, बदनभित्र मेरो जवानी लुकायो। गर्यौ प्रेम वार्ता नछाड्ने कदापि, गर्यौ प्रेम वार्ता नछाड्ने कदापि, नयाँ पाउँदा प्रेम अन्तै लगायो, नयाँ पाउँदा प्रेम अन्तै लगायो, गर्यौ प्रेम वार्ता नछाड्ने कदापि, नयाँ पाउँदा प्रेम अन्तै लगायो, बदनभित्र मेरो जवानी लुकायो।
जुठो चाट्न खोज्ने र तिम्रो छ बानी, जुठो चाट्न खोज्ने र तिम्रो छ बानी, जसै दाउ लाग्यो कता खै हरायो, जता दाउ लाग्यो कता खै हरायो, जुठो चाट्न खोज्ने र तिम्रो छ बानी, जसै दाउ लाग्यो कता खै हरायो, नयाँ प्रेम पाउँदा अन्तै लगायो। नजर नजर रहेछ घातक चरो नै खसाल्ने, नजर रहेछ घातक चरो नै खसाल्ने, नजिक आउँदा तन चपक्कै समायो, नजिक आउँदा तन चपक्कै समायो, जसै दाउ लाग्यो कता खै हरायो, छ तिर्खा गजबको तिमी भित्र हेर्दा, छ तिर्खा गजबको तिमी भित्र हेर्दा, सबैलाई मोहित बनाई फसायो, सबैलाई मोहित बनाई फसायो। गर्यो नजर पढ्नलाई तिमी पास आयो, बदनभित्र मेरो जवानी लुकायो। ल यस्तो सुनायो पाण्डेजी।
आहा, धेरै मिठो, धेरै मिठो लेख्नुहुन्छ बहरमा पनि यहाँका धेरै कार्यक्रममा सुनेका पनि छौँ। आज पनि प्रत्यक्ष सुन्ने अवसर प्राप्त गर्नुभयो सर, हृदयदेखि हार्दिक आभार व्यक्त गरेँ। उपस्थित भएर आफ्नो मिठो गजल वाचन गरिदिनु भयो। पुनः पनि आगामी दिनहरूमा पनि यसरी सुन्ने अवसर प्राप्त होस् भन्दै हार्दिक आभार व्यक्त गर्दछु सर।
ल धन्यवाद छ जोड दिनुभएकोमा, सुन्ने सबैलाई धन्यवाद। ल म पर्दा पछाडि भएँ। जय साहित्य। ल जय साहित्य, शुभ दिन, शुभरात्रि नभन्नु।
हस्, शुभ पक्ष। निर्मलाज्यू
हजुर, यतै छु म, सुनिराखेकी छु।
ए सुन्नुभएको छ? यो त तपाईँ धेरै कार्यक्रम चलाएको हुनाले थाहा होला, म त कसैलाई पनि यहाँनिर देखिँदो रहेनछ, कालै कालो पर्दा मात्रै हुँदो रहेछ।
देखिन्न, देखिन्न, केही पनि देखिँदैन। आजभोलि प्रविधिले यस्तै बनाएको छ, आफूलाई मात्रै देखिन्छ, अरूलाई देखिँदैन।
अनि सुधीर थापाज्यूले भन्नुभएको छ म उपस्थित हुन सक्दैन, गजल पठाउनु भएको छ, ल मिठो आवाजमा परिपूर्ण गरिदिनु पर्यो। कलियुगमा यस्तै प्रेम हुन्छ।
सुधीर थापाजीको गजल रहेको छ यहाँ,
मैले पिन गरेको छु, देख्नु भएको छ?
देखिएको छ।
ए हजुर, वाचन त्यसलाई अब मिठो आवाजमा यहाँले वाचन गर्नु पर्यो। सुधीर सर कता बाहिर हुनुहुन्छ जस्तो लाग्यो, उहाँ उपस्थित हुनुहुन्छ।
सुधीर थापाजीको गजल पुजारी अखरा बहरमा लेख्नु भएको छ। संसार भुल्छ आफै गर्दै घमण्ड कोही, संसार भुल्छ आफै गर्दै घमण्ड कोही, हेपेर हिँड्छ कस्तो भन्दै उदण्ड, हेपेर हिँड्छ कस्तो भन्दै उदण्ड कोही, मिल्दै मिलेन राहत शोषक बढेर यस्तै, मिल्दै मिलेन राहत शोषक बढेर यस्तै, शोषण गरेर चुस्ने भेटिन्छ झण्ड कोही, शोषण गरेर चुस्ने भेटिन्छ झण्ड कोही। गाह्रो छ बाँच्न हामी निधो भएर आफै, गाह्रो छ बाँच्न हामी निर्धो भएर आफै, निर्दोष माथि उस्तै हाल्दैछ दण्ड कोही, निर्दोषमाथि उस्तै हान्दैछ दण्ड कोही। बित्दै गएछ कस्तो आफै बनेर मालिक, जित्दै गएछ कस्तो आफै बनेर मालिक, बन्दैछ फेरि चल्ला फुट्नै छ अन्ड बाँकी, बन्दैछ फेरि चल्ला फुट्नै छ अन्ड बाँकी, अन्ड केही। टुट्दैछ एकता नै, टुट्दैछ एकता नै, बिग्रेर मेल हाम्रो, टुट्दैछ एकता नै, बिग्रेर मेल हाम्रो, टुक्रा गरेर धरती नाच्छन् अखण्ड कोही, टुक्रा गरेर धरती नाच्छन् अखण्ड कोही। संसार भुल्छ आफै गर्दै घमण्ड कोही, हेपेर हिँड्छ कस्तो भन्दै उदण्ड कोही, हेपेर हिँड्छ कस्तो भन्दै उदण्ड कोही। पुजारी आँकडा बहरको गजल रहेको थियो।
सुधीर थापाज्यूको गजल मिठो आवाजमा यहाँले वाचन गर्नुभयो। सुधीरज्यूलाई यो गजल राखिदिनु भएकोमा हार्दिक आभार व्यक्त गरेँ र मिठो आवाजकी धनी निर्मलाज्यूलाई पनि हार्दिक आभार व्यक्त गरेँ। अब फेरि यहाँ धेरै अग्रज्यूहरू उपस्थित हुनुभएको छ, लक्ष्मीप्रसाद कुँवरज्यू उपस्थित हुनुभएको छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन, साथमा हार्दिक स्वागत पनि गर्दछु। सत्यराज सर साथमै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन, भव्य स्वागत गर्दछु। यसै गरी कमल प्रसाद बजगाईज्यूले हेरिराख्नु भएको छ, यहाँलाई पनि हार्दिक नमन, भव्य स्वागत गरेँ। तमाम अग्रज्यूहरू उपस्थित हुनुहुन्छ। पुनः यहाँको एउटा अर्को रचना सुन्ने अवसर प्राप्त गरौँ कि?
हुन्छ, म एउटा आफ्नो रचना सुनाउँछु अनि बाहिरिन्छु र अनि स्रष्टाहरूलाई जोड्नुहोला। हजुरले कोपिला शर्मा पनि आउनुभएको छ, उहाँलाई पनि जोड्नुहोला।
हार्दिक नमन। ओके, यहाँको मिठो एकदम दमदार रचना सुनौ।
हुन्छ, म एउटा गजल सुनाउँछु। मुक्तकारी मुसा मन्साली बहरमा लेखेको छु यो गजल, यही गजल सुनाउँछु म। तिमी जिन्दगी हो, जवानी तिमी हो, तिमी जिन्दगी हो, जवानी तिमी हो, दियो हात मेरो सिरानी तिमी हो, दियो हात मेरो सिरानी तिमी हो। गरेको छ आशा भरोसा कसैले, गरेको छ आशा भरोसा कसैले, भनेको छ मेरो लगानी तिमी हौ, भनेको छ मेरो लगानी तिमी हौ। बसाली हियामा सजायो मलाई, बसाली हियामा सजायो मलाई, भन्यो जिन्दगीको चलानी तिमी हौ, भन्यो जिन्दगीको चलानी तिमी हौ। तिमी जिन्दगी हौ, जवानी तिमी हौ, दियो हात मेरो सिरानी तिमी हौ। बसेको छ कोही नजरभित्र राखी, बसेको छ कोही नजरभित्र राखी, नजरभित्र राखी, बसेको छ कोही नजर भित्र राखी, छ भन्दै मलाई निशानी तिमी हौ, छ भन्दै मलाई निशानी तिमी हौ। यता फेरि बेग्लै नसा बढ्छ कस्तो, यता फेरि बेग्लै नसा बढ्छ कस्तो, यता फेरि बेग्लै नसा बढ्छ कस्तो, छुरच्दै अनौठो कहानी तिमी हौ, छुरच्दै अनौठो कहानी तिमी हौ। तिमी जिन्दगी हौ, जवानी तिमी हौ, दियो हात मेरो सिरानी तिमी हौ, दियो हात मेरो सिरानी तिमी हौ।
सिरानी तिमी हो, क्या बात, कति मिठोसँग लेख्नु भएको छ र उस्तै मिठो वाचन गर्नुहुन्छ। हार्दिक आभार व्यक्त गरेँ। पुनः पनि आगामी दिनहरूमा सुन्न पाउने अवसर प्राप्त हुनेछ। यहाँ लक्ष्मी प्रसाद फुटेलज्यूले हजुरको निर्मलाजी वाचन गरिदिनु होला भन्नुभएको छ, सक्नुहुन्छ?
हेर्दैछु, देखेँ भने।
गजल पठाउनु भएको छ सायद। पिन गरिदिनु?
हेर्दैछु म, देखेँ भने।
पिन गरेको छु मैले। कोपिला शर्माजी उपस्थित हुनुभएको छ, हार्दिक नमन व्यक्त गरेँ यहाँलाई पनि, भव्य स्वागत गरेँ। टुक्का देवी पौडेल आचार्यज्यू हेर्दै हुनुहुन्छ, हार्दिक नमन यहाँलाई पनि भव्य स्वागत गर्दछु। गीता लामिछानेज्यूलाई मैले जोडेको थिएँ, सायद उहाँ कनेक्टिङ फेल भने जस्तो छ, उहाँलाई मैले जोड्न सकेन, उहाँको रिक्वेस्ट आएको थियो। पुनः पनि म कोसिस गर्नु।
खुलेको छैन।
देख्नु भएन?
पिनमा देखाएको छ तर खुल्न सकेको छैन।
कमेन्ट भेटाउनु भयो? कमेन्ट
पिन हटाउनु त।
अन्त फेरि फेरि उहाँलाई कमेन्ट गरिदिनु भन्नु पर्यो। लक्ष्मी प्रसाद फुयालज्यूलाई पुनः राख्दिन हुन हार्दिक अनुरोध गरेँ, नत्र कमेन्टबाटै वाचन गर्न सकिन्छ भने कमेन्टबाटै।
मुजारे अथवा बहरमा रहेछ उहाँको पनि यो गजल, लक्ष्मीप्रसाद फुयालज्यूको। म कोसिस गर्नेछु। यो जिन्दगी हो तिम्रै, माया मारेर के भो, यो जिन्दगी हो तिम्रै, माया मारेर के भो, तिम्रै नयन हो प्यारा, एक्लै पारेर के भो, नयन हो प्यारा, एक्लै पारेर के भो। आफ्नै बनाऊ भन्दा हरदम टारेर हिँड्यो, आफ्नै बनाऊ भन्दा हरदम टारेर हिँड्यो, सागर समान अश्रु व्यर्थै झारेर के भो, सागर समान अश्रु व्यर्थै झारेर के भो। के अर्थ हुन्छ जितको मैदान खाली भेट्दा, के अर्थ हुन्छ जितको मैदान खाली भेट्दा, जित हो सदैव तिम्रो मैले हारेर के भो। जित हो सदैव तिम्रो मैले हारेर के भो।
मैले
यो जिन्दगी हो तिम्रै माया मारेर के भो, तिम्रै नयन हो प्यारा एक्लै पारेर के भो। टर्छन् हरेक बाधा हिम्मत नहार्दासम्म, टर्छन् हरेक बाधा हिम्मत नहार्दासम्म, मोड्यौ सफर अचानक यात्रा टारेर के भो। मोड्यौ सफर अचानक यात्रा टारेर के भो। सुन्दैछु आज भोलि तिम्रै बजार चर्चा, सुन्दैछु आज भोलि तिम्रै बजार चर्चा, फेरिन्छ दुःखको पल घर जम सारेर के भो। फेरिन्छ दुःखको पल घर जम सारेर के भो। यो जिन्दगी हो तिम्रै माया मारेर के भो, तिम्रै नयन हो प्यारा एक्लै पारेर के भो। तिम्रै नयन हो प्यारा एक्लै पारेर के भो। लक्ष्मीप्रसाद फयालजीको गजल रहेको थियो।
धेरै मिठो आवाजमा यहाँले परिपूर्ण गरिदिनु भयो। लक्ष्मीप्रसाद फुयालज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। यहाँलाई विशेष आभार व्यक्त गर्दछु आफ्नो अमूल्य समयमा यति समयसम्म बसिदिएर उहाँको गजललाई आवाज भरिदिनु भयो। निर्मलाज्यू, धेरै धेरै धन्यवाद दिन चाहन्छु र लक्ष्मीप्रसाद फुयालज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। यति मिठो गजल यहाँ राखिदिनु भयो। पुनः पनि यहाँको यस्तो रचना सुन्ने पढ्ने मौका अवश्य अवसर प्राप्त होस् भन्दै अहिले भने निर्मलाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई पनि जोडिदिनु भयो र यो अवसर दिनुभयो, गजल वाचन गर्ने अवसर दिनुभयो। लेख्न त खासै जान्ने मान्छे होइन म, र पनि कोसिस गरिराखेकी छु र यसरी सुनाउने अवसर दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट छुट्टिन्छु। नमस्कार, शुभ दिन।
धेरै धेरै धन्यवाद यहाँलाई पनि शुभ सन्ध्या भन्दै धेरै धेरै धन्यवाद छ। यहाँ सत्यराज सरले धेरै कमेन्ट गरिराख्नु भएको छ। समय छ भने जोडिन पर्यो प्रभु, समय छैन भनेपछि कुरा फेरि गर्दै राखौँला। समय छ भने छुटुक्क आएर एउटा रचना सुनाउने अवसर प्राप्त गर्नु पर्यो, छैन भनेपछि फेरि कुरा गरौँला। सम्पूर्ण अग्रज्यूहरू उपस्थित हुनुभएको छ, यहाँहरूलाई हार्दिक आभार व्यक्त गरेँ पुनः पनि। र म पुनः आफ्नै एउटा रचना वाचन गर्छु। जब जोडिन चाहने साहित्यकारज्यूले उपस्थित हुनुहोला, इन्भाइट गर्नुहोला, रिक्वेस्ट पठाउनुहोला भन्न पनि चाहन्छु। भयो बेग्लै सजा हुँदा म सहरमा, भयो बेग्लै सजा हुँदा म सहरमा, भएन विचलित खुदा म सहरमा, भएन विचलित खुदा म सहरमा। सत्यराज सर सुन्दै हुनुहुन्छ? को हुन् ती डराए नजरीमा नआई, को हुन् ती डराए नजरीमा नआई, खुट्टाले जमिन यो छुँदा म सहरमा, खुट्टाले जमिन यो छुँदामा सहरमा, भयो बेग्लै सजा हुँदामा सहरमा, भयो बेग्लै सजा हुँदामा सहरमा, भएन विचलित खुदामा सहरमा, हाँसेका धेरै हुन् हिजो त खुलेर, हाँसेका धेरै हुन्, हाँसेका धेरै हुन् हिजो त खुलेर, अनौठा पीडाले हुँदामा सहरमा, अनौठा पीडाले हुँदामा सहरमा, भयो बेग्लै सजा हुँदामा सहरमा, भएन विचलित खुदामा सहरमा, गर्दैछौ तिमीले अत्याचार शासन, गर्दैछौ तिमीले अत्याचार शासन, गर्दैछौ तिमीले अत्याचार शासन, राखौँला कानुनी बुँदामा सहरमा, राखौँला कानुनी बुँदामा सहरमा, भयो बेग्लै सजा हुँदामा सहरमा, भएन विचारी खुदामा सहरमा, चलायौ दोषीको, चलायौ दोषीको, चलायौ दोषीको चर्चा नै चर्चा छ, चलायौ दोषीको चर्चा नै चर्चा छ, छु सधैँ पवित्र सुदामा सहरमा, छु सधैँ पवित्र सुदामा सहरमा, छु सधैँ पवित्र सुदामा सहरमा, भयो बेग्लै सजा हुँदामा सहरमा, भयो बेग्लै सजा हुँदामा सहरमा, भएन विचारे खुदामा सहरमा, भएन विचारे खुदामा सहरमा। धन्यवाद छ। सत्यराज सर कता हुनुहुन्छ? ल समय छ भने लास्ट अन्तिममा जोडिनु पर्यो, एउटा गजल सुनाउनु पर्यो। समय छ भनेपछि, छैन भनेपछि चाहिँ हामी बिदा हुने समयतिर लाग्दैछौँ। कनेक्टिङ फेल बनिरहेको छ। लक्ष्मी प्रसाद कोइलज्यू धेरै धेरै धन्यवाद छ, कार्यक्रम नियाली दिनुभएको छ। ओके भन्नुहुन्छ, कता हुनुहुन्छ? जोडिरहेको छु त मैले, एडिटिङ गरिरहेको छु, हजुरलाई कल आएको नआएको बताउनु। ल ल हार्दिक नमन व्यक्त गरेँ र भव्य स्वागत गरेँ। अघिदेखि देखिरहेको थिएँ, हाँसो लागिरहेको थियो, हाँस्न पाएको थिएन, अब खुलेर हाँस्छु सर। हार्दिक नमन व्यक्त गरेँ। कता हुनुहुन्छ?
क्या करते हैं आप भी, नमस्कार।
सपना देख्नुभयो कसो हो, कता हुनुहुन्छ भनेको?
त्यही त भने यो कहाँ आएँ के आएँ, म त यसो हेर्छु त यार यो के हो यो फेरि यो कटहर खाइरहेको बेलामा के सर, हेर्नु त कटहर खाइरहेको बेलामा, यो कटहर खाइरहेको बेलामा।
अब कटहर खाए पनि यताबाट नदेखिने, कालो पर्दै देखिँदो रहेछ।
ए अँ, यो तपाईँको यो के अरे आफ्नो व्यक्तिगत लाइफबाट आउनु भएको रहेछ है।
अब नमन छ, नमन। सर्वप्रथम त यहाँलाई हार्दिक नमन व्यक्त गरेँ र यहाँ उपस्थितको लागि हार्दिक स्वागत पनि व्यक्त गर्दछु। यो अन्तिम समयमा ल अब यहाँको मिठो एकदम उत्कृष्ट रचना सुन्ने अवसर प्राप्त भएको छ।
के को उत्कृष्ट र त्यस्तै हो होइन, उत्कृष्ट त हाम्रो हुँदैन, लेख्न पनि त्यति आउँदैन होइन, अलिअलि कोर्ने गर्छु, गाउन त झन् जान्दै जान्दैन अरे होइन, सत्यराजले गाउनै जान्दैन, ट्याटे मात्र गर्छ। अब यस्तो र
सत्यराजले गाउन जान्दैन, लेख्न आउँदैन भन्ने त कुरा जमाना छैन होला यो गाउँमा लाग्छ।
होइन, अब त्यस्तो छ, तर पनि अब आफ्नो भनौँ न आफूले जाने जति, आफ्नो क्षमताले भ्याए जति यहाँहरू अब जोडिहाल्नु छ, धेरै गर्नुभयो, अब ठिक छ, अब जोडिएँ, केही न केही गर्नै पर्ने हुन्छ होइन सुरेश सर आइसकेपछि। धन्यवाद सर, एकदम आभार जोडिदिनु।
ल मिठो मिठो उत्कृष्ट, सोचेभन्दा धेरै मिठो।
सोचे भन्दा पनि मिठो त कहीँ केही छैन हामीमा, मिठो है, मैले सुनाएँ, ठिक छ। आज भर्खरै एउटा गजल लेखेको छु मैले।
ताजा लेख्नु भएको?
हजुर,
ताजै लेख्नु भएको हो कि?
अँ, आज लेखेको गजल भर्खरै लेखेको थिएँ, अघि लगभग बिहान भ्याएँ। तालिम बहरमा पहिलो यो गजलको सुरुवात। आवाज क्लियर छ नि?
आवाज प्रष्ट छ सर।
सुनको तीक्ष्ण धारैले भ्रमर घायल भएको छ। तीक्ष्ण धारैले भ्रमर घायल भएको छ। थियो जो कात्रो झैँ त्यो मन, थियो जो कात्रो झैँ त्यो मन, अचेल आँचल भएको छ। थियो जो कात्रो झैँ त्यो मन, अचेल आँचल भएको छ। तीक्ष्ण धारैले भ्रमर घायल भएको छ। प्रिया प्रियाको प्रेम घात अहिले, प्रियाको प्रेम घात अहिले पर्यो पुग्नु विवशताले।
प्रेमघात अहिले पर्यो भोग्नु विवशताले। छ पीडा भित्र भित्रै मन पागल भएको छ। पीडा भित्र भित्रै मन खुबै पागल भएको छ। तीक्ष्ण धारैले भ्रमर घायल भएको छ। जतन गर्दै रोपेको फुल, जतन गर्दै रोपेको फुल भो अब पुष्पको डाली। जतन गर्दै रोपेको फुल भो अब पुष्पको डाली। चुस्यो रस चोर भँवरोले, सुरे सर, चुस्यो रस चोर भँवरोले यो मन तल तल भए। चोर भँवरोले मन तल तल भएको छ। प्राण भन्नेले तिमी हौ प्राण भन्नेले सजाइन् दुष्टको टोली। तिमी हौ प्राण भन्नेले सजाइन् दुष्टको टोली। अचेल निकटको मन खजुरको फल भएको छ। तीक्ष्ण धारैले भ्रमर घायल भएको ढलायो प्रीतको खम्बा, ढलायो प्रीतको खम्बा दुरात्माको बवन्डरले। ढलायो प्रीतको खम्बा दुरात्माको बवन्डरले। बन्धको डोरी हृदय खलबल भएको छ। बन्धको डोरी हृदय खलबल भएको छ। तीक्ष्ण धारैले यो मन तल, यो मन भ्रमर घायल भएको छ। थियो जो कात्रो झैँ त्यो मन, थियो जो कात्रो झैँ त्यो मन अचेल आँचल भएको छ। थियो कात्रो झैँ त्यो मन अचेल आँचल भएको छ।
क्या बात।
तीक्ष्ण धारैले भ्रमर घायल भएको छ। Thank you sir, thank you, thank you.
भर्खरै लेखेको ताजै शब्दबाटै भए पनि, गजलबाटै भए पनि एकदम मिठो सजावटको साथ यहाँ लेख्नुहुन्छ र यहाँलाई जान्दैन, लेख्दैन, छैन भन्ने कमेन्ट कता देखिएको थिएँ, यी सायद झुटा रहेछन् सबै कमेन्टहरू, होइन?
तर अब यो कता कता त्यस्तो त्यस्तो कता कता ठिकै छ, भन्नेलाई भन्न दिनु, आफ्नो जे छ आफैसँग हो, कसैले चोरेर पनि लान सक्ने होइन, कसैले खोसेर पनि लान सक्ने होइन।
सत्यराज जोशीज्यूले जान्दैन, म लेख्दैन, मसँग छैन भन्ने त अनि साहित्य क्षेत्र खतम होला लेखेर भन्न त कहाँ मिल्यो। त्यसैले लेख्नुहुन्छ र गजबै लेख्नुहुन्छ, उत्कृष्टै लेख्नुहुन्छ। अन्तिममा भए पनि यति मिठो गजल सुन्ने अवसर प्राप्त गर्नुभयो, उनीहरू पनि हार्दिक आभार व्यक्त गरेँ सर यहाँलाई।
धन्यवाद सर, जोड दिनुभयो, आभार व्यक्त गर्दछु। म पनि कतै गइरहेको थिएँ, यसो हेरेँ तपाईँको हजुरको कार्यक्रम देखेँ, कार्यक्रममा उपस्थित भएँ र साथसाथै उनीहरूले पनि राम्रो आज मन आभार व्यक्त गर्दछु। यहाँलाई हार्दिक आभार व्यक्त गर्दै म छुट्टिन्छु सर है। अब बढी पछि भनौँ, अहिले चाहिँ छुट्टिन्छु मात्र।
एकदम एकदम धेरै धेरै धन्यवाद छ सर। हामी अब सँगै बिदा हुन्छौँ।
हस् हस्, शुभ सन्ध्या।